विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 ले गर्दा मानव जीवन अस्तव्यस्त बनिरहेको अवस्थामा कोरोना कहरको लकडाउनले घर जान नपाएका दैनिक हजारौं ज्यालादारीका मजदुरहरू तथा अलपत्र परेका पीडितहरूलाई गोरखनाथ आश्रमले खाना खुवाउने काम जारी राखेको छ। हाँडीगाउँ पञ्चेधारा स्थित आश्रमले विगत 27 दिनदेखि रत्नपार्क, बसन्तपुर, थापथली, राम मन्दिर, कलङ्की साथै कोटेश्वरमा दैनिक अलपत्र परेका पीडित मजदुरहरूलाई खानाको व्यवस्था गर्दै आएको अभियानका संयोजक महाराज योगी विश्वनाथ सन्तले बताउनु भएको छ। जहाँ जहाँ खानाको अभाव त्यहाँ त्यहाँ गोरखनाथ आश्रम भन्ने उद्देश्यले दैनिक 13 देखि 1500 जना मजदुरहरूलाई खाना खुवाउँदै गरेको आश्रमको भनाइरहेको छ। यसैगरी यस अभियानमा सक्रिय भूमिका निर्वाह गर्दै सहयोगीको साथमा सहभागी भएर दैनिक रूपमा खाना खुवाउने कार्यमा निरन्तर सेवा गर्दै आएको कुरा योगी विश्वनाथजी बताउनुहुन्छ। आश्रमले श्रमिक मजदुरहरूलाई मात्र नभएर अलपत्र परेका पीडित, दुखी र राहत नपाएका भोकाहरू सम्पूर्णलाई काठमाडौँको विभिन्न स्थानहरूबाट खाना वितरण गर्ने गर्दै आएको र लकडाउन अवधिभर यस खाना खुवाउने कार्यलाई निरन्तरता दिने बताइएको छ। यसैबीच सोही आश्रमको सक्रियतामा तथा चन्दागिरी नगरपालिका वार्ड नम्बर 14 मा रहेको आदिकाली मन्दिरका महन्त बलराम गिरी र सन्त बालकनाथको अगुवाईमा मन्दिर परिसरका साथै कलङ्की खसी बजार, सीतापाइला, स्वयम्भू, टङ्केश्वर, कुलेश्वर लगायतका स्थानहरूमा खाना खुवाउने कार्य दैनिक रूपमा हुँदै आएको छ। यसै विषयमा बोल्दै आदिकाली मन्दिरका सन्त बालकनाथ भन्नुहुन्छ।
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले हाम्रो यो अभियानमा यसरी आएर मिडियाको पनि उपस्थिति जनाइदिनु भयो। हामीले अहिलेसम्म कोही मिडियाको सपोर्ट लिएको पनि छैनौँ। यो महान कार्य गर्नको लागि चाहिँ हामी आदरणीय योगी जो हाँडी गाउँमा बस्नुहुन्छ पञ्चधारामा, उहाँको शुभ नाम आदरणीय पूजनीय प्रातःस्मरणीय गुरुजी श्री विश्वनाथजी महाराजजीले सुरु गर्नुभएको लकडाउनको समयदेखि नै, चैतको समयबाट। तत्पश्चात चाहिँ उहाँले हामीलाई पनि प्रेरणा दिएर चाहिँ यो कार्यको लागि अग्रसर हुनलाई आग्रह गर्नुभयो र आदरणीय योगी श्री विश्वनाथजी महाराज, त्यस्तै गरी आदरणीय योगीजी श्री बेग्लवेदनाथजी महाराज, त्यस्तै गरी यहाँका स्थानीय महन्त श्री बलराम गिरीजी महाराज, उहाँहरू सबैको आशीर्वादले र माता कालीको कृपाले हामीले यो भण्डारा चाहिँ नि वैशाख 9 गतेको साँझबाट सुरु गरेका हौँ। वैशाख 9 गतेको भण्डारा सुरु गर्ने क्रममा हामीलाई सर्वप्रथम सहयोग गर्ने हातहरू हुनुहुन्छ श्री सानु रोक्काज्यू र उहाँको निवास पनि यहीँ बानिया गाउँमै छ। त्यस्तै गरी यहाँ अत्यन्त उत्साहित रूपमा 9 गतेदेखि नै तरकारी सहयोग गर्ने, तरकारी केलाउनदेखि लिएर भण्डारा तयार गर्नको लागि यहाँको स्थानीय महिलाहरू जसको नाम हामीले लिनै पर्छ, उहाँको शुभ नाम छ आदरणीय श्री राममाया तन्दुकार माताजी, त्यस्तै राजेन्द्र तन्दुकारजी, त्यस्तै रामकुमार तन्दुकार, त्यस्तै उज्जवल महर्जन, यस्ता धेरै सहयोगी हातहरू हुनुहुन्छ। त्यस्तै हामीलाई तरकारी पनि धेरै ठाउँबाट सहयोग भएको छ। त्यस्तै यहाँका एक स्थानीय जसलाई हामी नेपाल बुवा भन्छौँ, 551 उहाँको कालीमाटीको पसल इन्स्टल, उहाँले पनि हामीलाई तरकारी सहयोग गर्नुभएको छ। त्यस्तै गरी सहयोगी हातहरू हामीले सानोभन्दा सानो कुरा पानी 5 केस, आलम मोटरसाइकल वर्कसप, त्यस्तै गरी नुन 3 पाकेट कृष्णमाया महर्जन, त्यस्तै गरी तेल 2 पाकेट, त्यस्तै गरी पानी 1 जार, आलु, जिरा, यो सम्पूर्ण सानोभन्दा सानो सहयोगी हातहरूको पनि नाम यसरी टिपेर राखेका छौँ। वास्तवमा हामीलाई यो काम गर्नु अगाडि केही पनि थाहा थिएन, तर हामीले यो काम गरिसकेपछि हामीलाई के कुराको महत्त्व भयो भन्दा मठ मन्दिरमा भण्डारा किन गर्नुपर्छ, मठ मन्दिर धर्म संस्कृति किन जोगाउनुपर्छ, धर्म संस्कृति, भण्डारा, गुरु परम्परा, संस्कार देवस्थलले समाजलाई कसरी जोडेर राख्छ, यो किन आवश्यक छ भन्ने कुराहरू हामीले एकपछि अर्को गर्दै सिक्दै गएका छौँ। हामी धन्य छौँ जसले हामीलाई साथ दिनुभएको छ। त्यस्तै दिनरात यहाँ भण्डारा गर्नुहुने आदरणीय श्याम तन्दुकारजी, त्यस्तै आदरणीय श्री तीर्थमान महर्जनजी, उहाँहरूले पनि बिहान र बेलुका 25-25 किलोको चामल भण्डारा बनाएर दिनदुखीलाई सहयोग गरिरहनु भएको छ। र हामी यो भण्डारा बोकेर कलङ्की, जुन हाम्रो मुख्य स्थल हो र कलङ्की थानकोट हुँदै काठमाडौँबाट बाहिरिने यात्रुहरूको पनि एउटा ट्रान्जिट पोइन्ट हो, जसको लागि हामीले कलङ्कीको ठाउँ उचित देखेर त्यहाँ पनि दिन दुखी र अल्पत्र परेकाहरूलाई, लकडाउन विशेष मारमा परेकाहरूलाई खाना खानिदिइरहेका छौँ र यहाँ पनि स्थानीय स्तरमै जो जो हुनुहुन्छ उहाँहरूलाई पनि खाना खानिदिइरहेका छौँ। यहाँ दिन प्रतिदिन दिन दुखीहरूको उपस्थिति बढ्दो छ।
त्यो चाहिँ दैनिक चाहिँ यहाँ कतिजना चाहिँ त्यहाँ आउनुहुन्छ खाना खानलाई यहीँ हाम्रो मन्दिरको छेउमा?
त्यस्तै गरी दैनिक जस्तो यहाँ 100 जना जस्तो खाना खानुहुन्छ हाम्रो मन्दिर परिसरमा।
भनेपछि बिहान बेलुकै 100 जनाले खानुहुन्छ।
हजुर, बिहान बेलुका जस्तो 100-150 जना जस्तो अनुपातमा यहाँ हुन्छ।
हामीले यहाँ अहिले जस्तो तपाईँले भन्नुभयो बिहान बेलुका 100-100को सङ्ख्यामा चाहिँ यहाँ चाहिँ भोजनहरू गरिरहनु भएको छ, तपाईँहरूले दिइरहनु भएको, प्रदान गरिरहनु भएको छ भन्ने कुरा तपाईँले कलङ्की विभिन्न ठाउँहरूमा जसरी लिएर जानुभएको छ त्यसरी दैनिक चाहिँ कतिजनालाई यहाँहरूले भोजन गराइरहनु भएको छ?
हामीले सबैभन्दा धेरै कलङ्की र टङ्केश्वरमा हो। टङ्केश्वरमा लगभग 180 150सम्म हुनुहुन्छ म्याक्सिमम धेरै अनुपातमा। त्यस्तै कलङ्कीमा पनि 120 125 जना यस्तो हुनुहुन्छ र बिहान र बेलुकाकै हिसाबमा हामीले लगभग 450 जना जस्तोलाई यो सबैतिर समेटेर स्थानीय स्तर र कलङ्कीतिर सबैतिर समेटेर चाहिँ खाना 450 जना जस्तोलाई हामीले एभरेजमा खुवाउँछौँ भन्दा उचित होला।
भन्दाखेरि यसमा जति पनि अहिले जुन भण्डाराको कामहरू भइरहेको छ त्यो चाहिँ स्थानीय स्तरको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले स्वविवेकले स्वइच्छाले नै सहयोगहरू गरिरहनु भएको छ।
हजुर, स्वविवेकले नै
पहिला तपाईँले केही जानकारी दिनुभएको थियो कि यहीँ नै उहाँहरू सम्पर्क आएर चाहिँ हामी यसरी गर्छौँ भन्नुभयो, के गर्नुभयो?
यहाँ सबैभन्दा पहिला त हामीलाई हाँडी गाउँबाट नै योगी विश्वनाथजी, दीपकनाथजीहरू यहाँ आउनुभयो र उहाँहरूले हामीलाई प्रेरणा दिनुभयो, सरसल्लाह पनि दिनुभयो।
ए पहिला उहाँहरूले उता सुरु गर्नुभयो, त्योभन्दा पछि यहाँ पनि गर्नुहोस् भन्ने कुरा आयो।
र हजुर, उहाँहरूले त लकडाउनको मलाई जहाँसम्म लाग्छ यकिनन म भन्न सक्दिनँ, तर चैत 5 या यस्तै सम्भवतः यो मितिबाट नै उहाँहरूको कार्य जारी छ, त्यो आजसम्म पनि छ। उहाँहरूले पनि आफ्नो ठाउँमा थापाथली त्यतातिर खुवाइरहनु भएको छ भने हामीहरूले चाहिँ कलङ्कीमा हिजोबाट बिहानको जनसङ्ख्या कम छ, तर बेलुकाको जनसङ्ख्या तपाईँको लगभग 200।
पहिला चाहिँ कलङ्कीमा हिजो अस्तितिर चाहिँ कति हुन्थ्यो? हिजो कम हो, पहिला चाहिँ कति हुन्थ्यो?
हिजो अस्ति तपाईँको बिहान र बेलुका गरेर हामीले 50 किलोको चामल बनाएर भण्डारा खुवाउँथ्यौँ कलङ्कीमा भने हिजो बिहानबाट चाहिँ कलङ्कीमा जनसङ्ख्या बाहिरिने यात्रुको कम छ, तर हिजो बेलुकाबाट चाहिँ बाहिरिने यात्रुको जनसङ्ख्या फेरि एकदम ज्यादा छ। हिजो बेलुका मात्रै हामीले तपाईँको 250 जना जस्तोलाई खाना खुवायौँ कलङ्कीमा।
भनेपछि अब यो जहिलेसम्म लकडाउनको अवस्था रहन्छ त्यो बेलासम्म यसै गरी निरन्तर रूपमा नै भण्डारो चलाउने कार्यक्रम छ कि के छ तपाईँहरूको?
हजुर, हामीले सङ्कल्प त्यही नै लिएका छौँ र हामीले त्यो सङ्कल्प लिएअनुसार हामीलाई अन्न पनि स्थानीय स्तरमा साथै बाहिर हामी जहाँ जहाँ खाना वितरण गर्न जान्छौँ त्यहाँ पनि मान्छेहरूले दिइरहनु भएको छ। तपाईँहरू यो ढोका खोलेर भित्र हेर्न सक्नुहुन्छ, यहाँभित्र अन्नको भण्डार छ, त्यस्तै यहाँ मुनि भान्सा छ, त्यस्तै हाम्रो दाहिने छेउमा चाहिँ माताजीहरूको, आमाको, जननीहरूको उल्लेखनीय उपस्थितिले फलफुल तरकारी सबै काटेर चाहिँ तयार पार्दै हुनुहुन्छ। त्यस्तै अब यतापट्टि भण्डारा तयार छ। अब यहाँ स्थानीय स्तरमा पनि उल्लेखनीय उपस्थिति छ। स्थानीय स्तरमा यहाँ सबैजनाले आफ्नो ठाउँबाट मेरुदण्ड भएर एकले अर्कालाई सहयोग गर्दै प्रयोगभन्दा सहयोगको भावनाले आउनुभएको छ र यहाँ समर्पण साथसाथै भक्तिभाव र साथसाथै दया करुणाले उलथपुलथ हुनुभएका भक्तहरूको राम्रो उपस्थिति छ, जसको कारणले यो लकडाउनमा अल्पत्र परेका व्यक्तिहरूलाई हामी सहयोग गर्न हिजोभन्दा आज र आजभन्दा भोलि अझै राम्रोसँग आफूले आफूलाई प्रस्तुत गरिरहन सकेका छौँ।
जो सरकारले सबै ठाउँमा राहतहरू नपुर्याइरहेको अवस्थामा त्यस्तो गुनासो आइरहेको बेलामा तपाईँहरूले यहाँ चाहिँ जसरी गरिरहनु भएको छ होइन, जुन गुठीको कारण भनौँ या अब यही हाम्रो जुन गोरखनाथबाट त्यसमा सहयोग गर्नेहरू सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
म सबै सहयोगीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मृत्यु त सबै जीवको एक दिन अवश्य नै छ। सम्भवतः जे कारणले पनि मृत्यु त एक दिन यो मनुष्य चोला त छोडेरै जानुपर्छ। त्यो छोडेर जानुभन्दा अगाडि केही पुण्य काम गरौँ। यहाँहरूले गर्नुभएको काम निकै नै उदाहरणीय छ। यो जनले बुझ्नुपर्नेछ र जनले पथ प्रदर्शनमा हिँड्नु पनि पर्नेछ। यहाँहरू सहयोग गर्न नछोड्नुहोला। यस्तै गरी सहयोगी हात र सहयोगी विचार पनि लिएर आउनुहोला। यहाँहरूको उपस्थिति नै सबै अहिलेको वर्तमान परिस्थितिमा सबैभन्दा ठुलो कुरा साबित हुन र देखिन गएको छ। अझै सहयोगको खाँचो छ। यसरी एकले अर्कालाई सहयोग गरौँ र मलाई सबैभन्दा चित्त बुझ्ने ब्रह्मलीन राष्ट्रगुरु श्री योगी नरेन्द्रनाथजी महाराजको चार शब्द, यसैमा जन्मियौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर अब छुटेको मिलाउँ, आगे आगे गोरख जागे, ओम नमो नारायण, ओम आदेश।